बिचरा कान्छीको जिन्दगीमाथि कहिले पनि सुख लेखेको रहेनछ। त्यत्रो लामो सङ्घर्षपछि गुन्डाहरूसँग त्यो घनाघोर जङ्गलमा लडाइँ गर्दै आफ्नो श्रीमान छुटाएर लिएर त आइन्, तर अहिले आएर आफ्नो घरमा आएर दुःख सुखका केही कुरा गर्न पाउँदा नपाउँदै पुनः आफूहरू सुतेको कोठाको झ्यालबाट अपरिचित मान्छेले बाहिरबाट हेरिरहेको दृश्य देखा परिसकेको छ। आखिर त्यो मान्छे को थियो र के का लागि कान्छी र सागर भएको कोठाको झ्यालसम्म आएको थियो भन्ने कुराको प्रमाणित भने भएको छैन। र त्यो मान्छे को हो भनेर चिन्नका लागि भने कान्छीले पनि निकै धेरै निहालेर हेरिरहेकी थिइन्, तर कान्छीको आँखामा डर र मुहारमा एकदमै आत्तिरहेको देखिरहेको थियो। तर त्यो मान्छेले कान्छीलाई चिन्नुका साथसाथै कान्छीले पनि त्यो मान्छेलाई भने चिनेको हुनुपर्छ। र त्यही गाउँमा पहिलादेखि कान्छीको खेदो खनिरहने एकजना व्यक्ति थियो। कतै त्यही मान्छे त होइन या त्यही जङ्गलमा बाँधेर छोडेको गुन्डा नै पुनः घरसम्म आइपुग्यो। प्रियालाई बलात्कार गरेर जङ्गलमै बेहोस बनाएर छोडेको थियो त्यसले पनि। आखिर त्यो मान्छे पुनः कान्छीको घरसम्म आइपुगेको त होइन प्रियाको साथ लिएर। प्रियालाई कान्छी कहाँ बस्छिन् र कान्छीको घर कुन हो भन्ने कुरा सारा थाहा थियो। त्यही भएर कान्छीको माइती घरसम्म लिएर आएको हुनुपर्छ। र उता सागरका आमा र हजुरआमा अनि मामा भने जेलबाट अब छुट्ने तयारीमा छन्। तर सागरलाई भने यो कुरा केही थाहा छैन, आखिर यिनीहरू कहाँ छन् भन्ने कुरा। अझै पनि सागरले अब चाँडै यहाँबाट गएर आमा र आमालाई भेट्छु, आमाको न्यास्रो लागिरहेको छ भन्दै बोलिरहेको शब्द भने हामी सुन्न पाउँछौँ। तर आमा र मामा अनि हजुरआमा मिलेर के के गरे कान्छीलाई भन्ने कुरा भने सागरलाई थाहा छैन। तर सागरले केही दिन पछाडि अवश्य थाहा पाउनेछन्। र त्यो कान्छीको झ्यालमा अर्थात् कोठाको झ्यालमा आएर भित्र हेर्ने मान्छे को रहेछ त्यो पनि तपाईहरूले थाहा पाउनुहुनेछ। केही समय पर्खिनुहोला।